Hello once again, welcome to my channel Dilip Babita Nostin family.
25 December इसाईहरूको ठुलो पर्व
आज चाहिँ 25 डिसेम्बर 2024।
क्रिसमसलाई मनाउन हामी यसै मण्डलीबाट गइरहेछौँ।
सबैजनालाई ह्याप्पी क्रिसमस, प्रभुको जनहरूलाई जय मसीह।
कुनै दिन यसै मण्डली मात्र नभएर
अनि आज चाहिँ म यता तल घर झरेको छु है, माइत घर झरेको छु।
सारा सिक्किमभरिको इसाई मण्डली, सारा भारतदेखि लिएर सारा देशहरूमा पनि,
किन भन्दाखेरि अस्टिन चाहिँ यहीँ थियो नि त, अन्त आज एक दिन चाहिँ उसँग बसौँ भनेर।
विश्वव्यापी रूपमा आज क्रिसमस मनाइरहेको छ।
अनि आज चाहिँ एकदमै क्रिसमसको तयारी हुँदैछ। आज क्रिसमसमा चाहिँ मोमो खाने छ है हाम्रो प्लान।
र म यस 2024को क्रिसमसको
मोमो छ, वाचिपा छ, अनि चर्च चाहिँ यहीँ छ है नजिक।
शुभकामना सबैलाई म टक्राउन चाहन्छु।
अब म पनि जाँदैछु। अनि म पनि एउटा भजन गाउनेवाला छु
र आज हामी धुमधामले आजको क्रिसमसलाई मनाउन गइरहेका छौँ र आज केकहरू काटिँदैछ ख्रिस्ट येशूको जन्म दिवसको निम्ति र सारा देशहरूले पनि यसरी नै मनाउँदैछ।
ट्र्याकमा, तर कपिराइट आइहाल्छ जस्तो लाग्यो, कपिराइट आउँदो रहेछ है। त्यो चाहिँ अब ट्र्याकसँग चाहिँ अब ट्र्याक चाहिँ अब कपिराइट नलाग्ने चाहिँ हेर्नुपर्नेछ।
धन्यवाद।
अब फेरि भेटौँ एकछिनबाट है। यहाँ हाम्रो एउटा अर्ग्यानिक किचन छ है, त्यो आगोमा चाहिँ मोमो आगोमा पकाउँछ कि केमा पकाउँछ हेरौँ है। यहाँ चाहिँ मोमोको लागि रेडी हुँदैछ नि त। यो चाहिँ अर्ग्यानिक किचन छ है। ए यहाँ चाहिँ मोमोको लागि रेडी हुँदैछ। थाइपो, ए थाइपो रहेछ, मोमो होइन थाइपो रहेछ। Happy Christmas, happy Christmas, happy Christmas.
Happy Christmas.
यसो होला बिचरा थाकेर है। यो चाहिँ थाइपो, यहाँ चाहिँ भेज थाइपो बनिँदैछ हाम्रो आज। न चिकन हो?
Chicken.
अरे म त उयो पो रहेछ भन्दैछु नि, चिकनमा पनि लाउनु पर्छ र?
लागिदिएको नि।
हेर देखाउ त कान्छी।
हजुरमा।
यो चाहिँ नन भेज हो?
Yes, non veg.
तर मिक्स रहेछ नि त, भेज पनि रहेछ नि। यसो गऱ्यो भने चाहिँ एकदमै मिठो लाग्छ हुन्छ जस्तो लाग्छ।
मासु छ, भेज।
यहाँनिर चाहिँ अन्डाको चोइटा जस्तो छ।
ए सरी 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 म्याम।
क्यामेराले धन्न देखेँ मैले। अब चाहिँ यहाँनिर हामी चाहिँ सेवाकामा बस्छौँ एकछिन, बहिनीहरू चाहिँ रेडी गर्छ।
अहिले भरे खान आउनुहोस् होला।
यहाँ चाहिँ छ थाइपो, यो चाहिँ उसको लागि है, वाचिपाको लागि। अनि यहाँ
खानु मन परेमा कन्ट्याक्ट बबिता नाना होला।
ए है, म बेसी खाँदिनँ, दुइटा मात्रै खान्छु।
खानु मात्रै आउने अल्छी भ्याउने छैन है।
यहाँनिर चाहिँ पाक्दैछ है। वाउ
बहिनी, दुई पत्र राख्नु नानी, यसमा राख्नु कि अझै ठुलो भाँडा ल्याइदिउँ?
हुन्छ दिमा। हजुर दिमा।
वाउ, आज चाहिँ यहाँ एकदमै यहाँको आइटम चाहिँ एकदमै दामी रहेछ है। थाइपो छ, भेज थाइपो पनि छ, नन भेज थाइपो पनि छ। त्यहाँदेखि लिएर चाहिँ वाचिपा छ, त्यहाँदेखि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ चिकन ड्राई फ्राई रहेछ है। त्यो चाहिँ हामीले जुससँग खानुपर्ने।
हजुर सबै।
अनि हाम्रो यो किचनको टिमलाई एकदमै के भन्नु धन्यवाद।
बहिनी, वाजिपति यहाँ पकाएको होइन?
अब सबैजनालाई खिलाउनेवाला यिनीहरू नै हुन् है, यिनीहरू नै हुन्। यो चाहिँ म्यारिनेट गरेर राखेको कान्छी, यहाँ यो चाहिँ फ्राई गरेर जुससँग खानुपर्ने रहेछ है।
हजुर। माम
ह्याप्पी क्रिसमस सबैजनालाई 2025। यहाँ चाहिँ मेरो आमा पनि के भनौँ न एक दुई शब्द।
यहाँ भन्दिनँ, यहाँ मान्छेको साह्रो पऱ्यो यो।
नयाँ बुहारी आएर कस्तो मजा आइरहेछ?
मजा त आएर त छोरी त खालि वरपर हिँड्छ, आउँछ, खान्छ, हिँड्छ, खानु मात्रै आउँछ, अल्छे छ, कामै गर्दैन, मुख मात्रै पड्काउँछ।
छोरी भनेको त्यस्तै हो, केही प्रपर्टी पाउँदैन।
मेरो छोरी त काम लाग्दैन, ऊ खालि खानु मात्रै आउँछ।
आम्मा हो गाठे, छोरीले के पाउँछ?
अल्छे छ, अल्छे, अल्छे, अल्छे छ, अल्छे,
केही पनि पाउँदैन। छोरा बुहारीले सब पाउँछ, गर्नु पर्यो नि त है।
अल्छी छ है।
अब चाहिँ म चर्चतर्फ जान्छु है, भरे खाने बेला भेटौँ है कस्तो हुन्छ। म चाहिँ एउटा भजन प्र्याक्टिस गरेको छु, त्यो चाहिँ मैले फेसबुक पेजमा पनि लगाएको छु है, जिना गुरुङ बहिनीलाई डेडिकेट गरेर एउटा भजन मैले गाएर लगाएको छु। तपाईँहरूले पनि हेरिदिनु होला। मेरो फेसबुक पेज चाहिँ बान्तावा लुङ्गुनमा रहेको छ। अब चाहिँ म खोइ बुहारी हुनु आउनुहुँदैछ? आइए आइए। बिहा भर्खर सकेको, घर एकदमै अलपत्र भइरहेको छ नि त। म चाहिँ एकछिन बुहारीलाई वेट गर्दैछु है, बुहारीलाई, मेरो बहिनीलाई। अब भनौँ यो कोठामा छ हाम्रो नयाँ बुहारीको रुम चाहिँ, भाइबुहारीको रुम चाहिँ। स्विटी स्विटी स्विटी। म चाहिँ मेरो पहिलो सानो कान्छी बुहारीलाई लिन जाँदैछु नि त। म जाँदै थिएँ खास चर्च कि, फेरि आमाले बुहारीहरूलाई पनि लगेर जान भन्नुभयो नि त, मान्नु पर्यो आमा पापाको कुरा। रेडी हुँदैछ है दुईजना चाहिँ। रेडी भइसकेन? रेडी भइसकेन?
यो चाहिँ मजाको रुम चाहिँ चुज गरेछ, तर मजाको छ है यो रुम, ठ्याक्कै उहाँ उयो छ नि त। होइन, तर पुरानले यही चोइस गरेको थियो नि त। यो चाहिँ गिफ्ट गरेको रहेछ हाम्रो इसारा भाउजूले। यो चाहिँ उता खिचेको। चर्चमा चाहिँ भजन स्टार्ट भयो। हेलो बहिनी,
जय मसीह सबैजनालाई।
जय मसीह अरे। यो उहाँ चाहिँ मेरो घरको पहिलो बुहारी। अनि म चाहिँ एकदमै खुसी छु है, मेरो दिदीबहिनीहरू थिएन। अनि के भन्नु भने चाहिँ अब बहिनी, मैले चाहिँ बहिनी सोचेको छु है, बुहारी भन्दा पनि बहिनी, किन भन्दाखेरि एकदम मलाई खुसी लागेको छ।
बहिनी आयो है।
भाइहरूसँग कति कुराहरू अब सेयर हुँदैन नि त, उनीहरूसँग खालि मेन मेन कुराहरू सेयर हुन्छ है। तर एकदम म चाहिँ खुसी छु हो, मेरो चाहिँ दिदीबहिनीहरू छैन, अब बहिनी जस्तो बनाएर राख्न चाहन्छु। यो हाम्रो माया चाहिँ कन्टिन्यू रहोस्।
हजुर,
अब हामी चर्चतिर लाग्दैछौँ है।
चर्च जाने आज क्रिसमस है, पहिलो क्रिसमस मेरो।
पहिलो क्रिसमस हाम्रो हामीसँग एक यो चाहिँ ए म त गुरुङ ड्रेस जस्तो पो देखेँ। ल जाउँ है, हिँड्नु। मरियमको कोख
आज पर्दैन, पर्छ भन्नु।
चम चम चम। हाम्रो चर्च चाहिँ नजिकै छ नि त, यहीँ छ घर। आएर हेरे येशू ख्रिस्टलाई। यो चाहिँ हाम्रो चर्च। जाउँ माथि हिँड्नु।
क्रिसमस।
अब चाहिँ हाम्रो युथहरूले गाउन लागेको छ भजन।
है तपाईँहरूको अगाडि है हामीहरू है हामी प्रस्तुत गर्न गइरहेको छौँ। त्योभन्दा अगाडि है म परमेश्वरको जीवित वचनलाई है तपाईँहरूको अगाडि पढ्न गइरहेको छु।
युथहरूले।
र यशैया 7:14 यसरी लेखेको छ, यसै कारण परमप्रभु आफूले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। आमेन।
आमेन, आमेन।
र है।